देश चिनाउने अभियान। हिमाली जिल्ला रसुवा राजधानीबाट टाढा छैन। मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको यो हिमाली जिल्लामा तामाङ समुदायको बाहुल्यता छ भने बौद्ध संस्कृतिको प्रभाव बढी छ। रसुवा धार्मिक तथा पर्यटकीय क्षेत्रहरूका रूपमा चर्चित छ। यही जिल्लामा लोकप्रिय धार्मिक तीर्थस्थल गोसाईकुण्ड रहेको छ भने सँगै पार्वती कुण्ड, सूर्यकुण्ड, कालिका माईको मन्दिर लगायत स्थानहरू पनि धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण स्थानहरू हुन्। रसुवा धार्मिक पर्यटनका लागि मात्र होइन, अन्य पर्यटकीय गतिविधिका लागि पनि लोकप्रिय छ। साञ्जेन भ्याली, तातोपानी, घोडा तबेला, लाङटाङ राष्ट्रिय निकुञ्ज, चन्दनबारी, धुन्चे, स्याफ्रु लगायतका पर्यटकीय क्षेत्रहरू यही जिल्लामा पर्दछन्। यिनै क्षेत्रहरू मध्येमा साञ्जेन भ्याली पर्यटनमा उच्च सम्भावना बोकेको क्षेत्र हो। रसुवाको आमा छोदिङमो गाउँपालिकामा पर्ने साञ्जेन भ्यालीको प्रवर्धन गर्न सकिए राम्रो पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन। विक्रम सम्वत 2076 सालमा यस क्षेत्रको प्रवर्धनको लागि आमा छोदिङमो गाउँपालिका, ग्रामीण पर्यटन तथा वातावरणीय शिक्षा समाज, नेपाल पर्यटन बोर्ड र नेपाल पर्वतारोहण संघको सहकार्यमा एक अध्ययन भ्रमण समेत गरिएको थियो।
आर्टिस्ट नेपाल एउटा सामाजिक संस्था हो। यो संस्था रसुवा जिल्लामा दर्ता भएको संस्था हो। स्थापना कालदेखि नै आर्टिस्ट नेपालले जडीबुटी, स्वास्थ्य, शिक्षा र पर्यटनसँग विभिन्न गतिविधिहरू गर्दै आएको हो। यसैगरी यसपालि आमा छेदुङमा गाउँपालिकाको आर्थिक सहयोगमा साङ्जेन भ्यालीको पदमार्गको चाहिँ एक्सप्लोर गरेको हो।
साञ्जेन भ्याली जानका लागि राजधानी काठमाडौँबाट यात्रा सुरु गर्न सकिन्छ। काठमाडौँबाट जीपले रसुवाको मैलुङ पुर्याउँछ। त्यसपछि करिब 3 घण्टाको उकालो यात्रापछि तिरु गाउँ पुगिन्छ। साञ्जेन भ्याली जाने क्रममा पहिलो दिनको बास तिरुमा हुन्छ। भूकम्पपछि खाली भएको गाउँमा अहिले होमस्टेको स्थापना गर्नका लागि स्थानीयहरू गाउँ फर्किएका छन्। पर्यटनको राम्रो सम्भावना भएको तिरु गाउँमा होमस्टे स्थापना भएमा गोसाईकुण्ड जाने तीर्थयात्री तथा विदेशी पर्यटकलाई पनि सहज हुनेछ।
कत्रो उकालो लाग्छ।
कति घन्टा हिँड्नु हो?
आया, अब त भयो होला, 4 घन्टा पुग्न
ए।
यो लोकल कलेजको।
तिरुबाट करिब 1 घण्टाको पैदल यात्रापछि सुरचेत गाउँ पुगिन्छ। यहाँ बोन्बो झाँक्रीहरूको बस्ती छ। यहाँका झाँक्रीहरूले गोसाईकुण्ड जाने क्रममा बिरामी भएका नेपाली तथा विदेशी पर्यटकको उपचार समेत गर्छन्।
अब कता कताको मान्छे अब म मार्नु लाग्यो, लौ मलाई बाँचिदेऊ, नमार्नु, मार्नु नदिनु भन्नुभयो। अहिले मैले मन्त्र गरेपछि अब कोही त अब विषय भएर गएको छ। विदेशी पनि हुने छ, कोही नेपाली पनि हुने छ। अब हिँड्ने ठाउँमा पहिले पोहोर यो गोसाइकुण्ड जाँदा त एउटा कुहिरे मार्नु लागेको, मैले उपचार गरेर पठाइदियो। माथिको त्यो लेखाली भेटिएको छ, अब लेखालीलाई मैले उपचार गरिदियो अनि विषय गयो।
सुरचेत गाउँमा बोन्बो संस्कार संस्कृतिको अवलोकन गर्ने अवसर मिल्छ। यहाँबाट करिब 4 घण्टाको हिँडाइमा ठूलो हाकु पुगिन्छ। ठूलो हाकु तामाङ बस्ती हो। स्थानीयहरू गाउँमा आउने पर्यटकलाई स्वागत सत्कार गर्न सधैँ तत्पर हुन्छन्। बाहिरबाट आएका पाहुनालाई स्थानीय परिकारहरू खुवाउँछन् भने तामाङ वेशभूषामा सजिएर गीत गाएर नाचेर स्वागत गर्छन्।
इतिहासमा पहिला पुरानो एकदम गुम्बाहरू छ। हामीले संस्कृति त्यस्तै अब तामाङ कल्चरहरू, खाना चिजहरू, अब मानव अब यो मल युज नगर्ने मलहरू, हाम्रो त्यही अर्ग्यानिक चिजहरू, अनि ड्रेस भने यो तामाङ यस्तै ड्रेस लगाएर, यस्तै कल्चरहरू यस्तै ड्रेस लगाएर, त्यो ड्रेसहरू लगाएर उहाँहरूलाई एकदम हामीले बोलाउन सक्ने, एकदम हामीले उहाँहरूले एकदम माया गरेर उहाँहरूले हामीले देखाएर अब पठाउनुहुन्छ, हामीले एकदम माया गर्नुहुन्छ। हामीले यस्तो गाना लाउने, यस्तो अब यस्तो त्यो यस्तो गाउँ लाउने, यो सबै बिउरू सुरु लाउने, हामीले यो यता यो ड्रेसहरू चाहिँ सबै हाम्रै इतिहास तामाङको इतिहास रहेछ। यो टुङ्ना भन्ने चिज पनि अब सबभन्दा टुङ्ना र डम्बु चाहिँ तामाङको फेभर रहेछ कि फेरि। त्यो अब दिदीबहिनीलाई मन बोलाउने पनि बजाउने हो, उनीहरू दोहोरो जस्तो पनि हुने रहेछ कि यसले। यो टुङ्ना बजाएपछि दोहोरो खेल्ने कि ठिकै, यो टुङ्ना बजाएर दिदीबहिनीहरूसँग जसरी पनि दोहोरो खेल्ने कि, किनभने उनीहरूको मन बोलाउने, उनीहरूलाई अब के अब दुःख परे बेलामा एकदम त्यो एकदम दुःखको छुट्टै कुरो, सुख परे बेलामा आउने दिन बिताउने, यस्तो त्यस्तोहरू देखाउने र देखाएर हामीले देखाउनुहुन्छ भने चाहिँ अब त्यति गरेर अब एकदम विदेशी स्वदेशी जो आए पनि एकदम माया गरेर चाहिँ हामीले चाहिँ पठाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
ठुलो हाकुबाट सानो हाकु हुँदै 1.5 घण्टाको यात्रामा ग्रे गाउँ पुगिन्छ भने करिब 1 घण्टाको यात्रामा नेसिङ। ग्रे गाउँबाट करिब 4 घण्टा उकालो हिँडेपछि बोन्जौ माने भन्ज्याङ पास गरेर रसुवाको चर्चित पर्यटकीय गाउँ गतलाङ पुगिन्छ। बोन्जौ माने पास समुद्री सतहबाट 2624 मिटर उचाइमा रहेको छ। गतलाङ गाउँ ब्ल्याक भिलेज नामले पनि चिनिन्छ भने तामाङ सम्पदा मार्गको प्रमुख आकर्षण घले दरबार त्यही रहेको छ। भूकम्प अघि घरको छानाहरू काठ र ढुङ्गाले छाएकाले कालो देखिने हुँदा विदेशीले ब्ल्याक भिलेज उपमा दिएका हुन्। तर 2072 सालको भूकम्पपछि गाउँको पुनर्निर्माणका क्रममा छानामा जस्ता पाता हालेकाले गाउँ रङ्गीचङ्गी बनेको छ। गतलाङबाट करिब 1 घण्टाको उकालो हिँडेपछि पार्वती कुण्ड पुगिन्छ। धार्मिक आस्थाको रूपमा स्थानीय बोन्बोहरूले कुण्डलाई पुज्ने गर्छन्। समुद्री सतहबाट 2592 मिटर उचाइमा रहेको पार्वती कुण्डमा भदौ पूर्णिमामा मेला लाग्छ। शिवको दर्शन गर्न गोसाईकुण्ड पुग्ने तीर्थयात्रीहरू पार्वती कुण्ड नपुगे धार्मिक यात्रा पूरा नहुने विश्वास राख्छन्। चिज उत्पादन गर्ने उद्योग हेर्दै चौरी गोठालाहरूसँग जिस्किँदै जंगलै जंगलको बाटो उकालो लाग्नुपर्छ। चौरीको गोठ, जंगलको बाटो र वरपरका मनोरम दृश्यावलोकन गर्दै समुद्री सतहबाट 3393 मिटर उचाइमा रहेको जोङबुईको जंगलमा बास बस्न पुगिन्छ। यहाँ टी हाउसहरू छैनन्, त्यसैले टेन्ट, खाना र बस्ने व्यवस्था आफैले जोहो गरेर जानुपर्छ। यसपछि तेन्जो ज्यार्सा पुगिन्छ।
हामी अहिले यो ज्यार्सा तेन्जो भन्ने ठाउँ हो। हामी आज हिँड्दैको क्रममा आज जोङ्गाई त्यो डिस्टेन्सबाट हामी लगभग 2 घन्टा हिँड्यौँ।
ग्यार्साबाट खुर्पु भन्ज्याङ हुँदै करिब 7 घण्टाको उकालो बाटो पार गरेर पाङसुर ऊ पुगिन्छ।
खुर्पु भन्ज्याङमा आइपुगेको छौँ अहिले हामी। यहाँको एलिभेसन लगभग 3800 को हाराहारीमा छ। यहाँ एकछिन थकाइ मार्नेछौँ। यहाँको वेदर प्रायः अलि बिग्रिने गरिरहन्छ। यहाँ बिहानै क्रस गऱ्यो भने ठिकै छ, नत्र भने चाहिँ प्रायः यस्तै हुने स्थानीयहरू बताउँछ। लगभग 3900को हाइटमा अहिले हामी आइपुगेको छौँ। बिहान 7 बजे हिँडेको, अहिले 5 बजिसक्यो। त्यसैले आज हाम्रो यहीँ क्याम्प राख्ने प्लानिङ गरेका छौँ। योभन्दा अगाडि चाहिँ त्यति राम्रो छैन भन्ने बुझ्यो। यो चाहिँ हाम्रो किचन टेन्ट हो।
पाङसुर ऊ समुद्री सतहबाट करिब 3775 मिटर उचाइमा छ। काठमाडौँबाट हिँडेको छैटौं दिन याक्रा खर्क हुँदै समुद्री सतहबाट 4171 मिटर उचाइमा रहेको याक्रा पास पुगिन्छ। यात्रामा भेडाका बथानहरू भेटिन्छन्। त्यो दिनको बास 4243 मिटर उचाइमा रहेको जयसुर खर्कमा हुन्छ।
साञ्जेन भ्यालीको रुट एक्सप्लोरेसन एन्ड प्रमोसनमा हामी अहिले जयसुर कुण्डको नजिकैमा छौँ र साञ्जेन भ्याली टुरिज्म प्रवर्धन गर्नको निम्ति आर्टिस्ट नेपाल र आमा छोदिङ गाउँपालिकाको सहकार्यमा साथै विभिन्न सङ्घ संस्थाको सहयोगमा हामी यहाँ साञ्जेन भ्यालीको पर्यटन प्रवर्धन गर्न हामी अहिले यहाँ आइसकेका छौँ। यो साञ्जेन भ्याली पर्यटन प्रवर्धन हुन नै रुबी भ्यालीको पर्यटन प्रवर्धन हुनेछ भन्ने विश्वास गर्दछु।
यात्राको सातौं दिन खुर्पुबाट जयसुर कुण्डतिर लागिन्छ। जयसुर कुण्ड र गोसाई कुण्डलाई दिदी बहिनीका रूपमा लिइन्छ। गोसाई कुण्डलाई दिदी र जयसुरलाई बहिनीको रूपमा मानिन्छ। समुद्री सतहबाट 4500 मिटर उचाइमा रहेको जयसुर कुण्ड साञ्जेन भ्याली र रुबी भ्यालीको बीचमा पर्दछ। कुण्डको पानी खट्दै गएपछि अहिले स्थानीय युवाहरू यसलाई पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्न लागि परेका छन्।
यो कुण्ड र गोसाई कुण्ड दिदीबहिनी परिन्छ। यो कुण्डमा तपाईँको विशेष पहिला चाहिँ पुरै पानी भरिन्थ्यो। आजभोलि भूकम्प या मौसमको परिस्थितिले गर्दा यसको पानी एकदम कमजोरी भइरहेको अवस्था रहेछ र यसमा चाहिँ भदौ मेलामा हाम्रो बम्बोहरू धेरै आउने गर्दछन्। यो बम्बोहरू आएपछि चाहिँ यहाँ तपाईँको पानी भरिने गरिन्छ। त्यो पानी भरेर त्यसको पानीले स्थानीयहरूलाई चाहिँ नुहाउँदा, गाईबस्तुलाई दिँदा चाहिँ चौरी भेडाहरू धेरैमा बिरामी नहुने, धेरै फलो हुने मान्यता गरिन्छ हाम्रो गाउँका स्थानीयहरू चाहिँ।
जयसुर कुण्डबाट उकालो केही अप्ठ्यारो बाटो हिउँमा खेल्दै सातौं दिन रिमलाङमा पुगिन्छ। रिमलाङ समुद्री सतहबाट 4825 मिटर उचाइमा छ। काठमाडौँबाट हिँडेको आठौं दिन रिमलाङबाट पदयात्रीहरू अगाडि बढ्छन्। त्यसपछि 4602 मिटर उचाइमा रहेको छुप छोङला पास पार गर्नुपर्छ। यहाँ हिउँ पर्ने हुँदा हिउँ पहिरोको जोखिम समेत हुन्छ।
हामी मार्ने यार।
नमस्ते, यो मेरो फर्स्ट टाइम हो यति हाइटमा हिउँ टेकेको पनि अनि हिउँबाट क्रस गरेर आएको पनि। एकदम रमाइलो लाग्यो, डर पनि लाग्यो।
तर माइल तपाईँ ओजो कोलाम तल मिन्जा।
छुप छोङला पासबाट मनोरम प्राकृतिक दृश्यहरू अवलोकन गर्दै झण्डै 3 घण्टा उकालो लागेपछि केही समथर भूमि आइपुग्छ। यो समथर भूमि नै साञ्जेन भ्याली हो। राजधानी काठमाडौँबाट हिँडेको आठौं दिन साञ्जेन भ्याली पुगिन्छ।
आज हामी आठौँ दिन भइसक्यो। धेरै चिजहरू आमा छेदिङमो गाउँपालिकाको भित्रमा धेरै चिजहरू लुकेर बसिरहेको छन्। त्यस कारणले हामीले यो साङ्जेनलाई चाहिँ बजारमा लगेर टुरिज्मलाई कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ हामी धेरै लागिरहेको छौँ। हाम्रो टिम, म मात्रै होइन, यो अडिस नेपाल मात्रै होइन, गाउँपालिकादेखि लिएर हाम्रो टिम, ट्रेकिङ अफिसका साथीहरू, गणेश हिमालका साथीहरू लगायत सम्पूर्ण साथीहरू यही साङ्जेनलाई चाहिँ कसरी चाहिँ प्रमोट गर्ने भन्नेमा हामी लागेका छौँ। साङ्जेन भनेको तपाईँको एउटा स्वर्गीय ठाउँ हो। यो स्वर्गीयको मुनि हामीले चाहिँ यो ठाउँको चिजहरूलाई चाहिँ बजारमा लगेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर हाम्रो टिम लागिरहेको छन्।
यो त तपाईँको जुन हामीले हिजो जे जस्ता अप्ठ्याराहरू पार गर्दै आए, जस्तो एभलान्चदेखि लिएर तपाईँको माथिबाट ढुङ्गा खसेको पहिरोदेखि लिएर, तर त्यो सबै दुःखहरू हामीले बिर्सिसक्यौँ। यहाँ आइपुग्दाखेरि यहाँ एउटा स्वर्गीय आनन्दको रूपमा लिइरहेको छु।
यो भ्याली पुग्ने जो कोहीलाई पनि आफू स्वर्ग आइपुगेको अनुभूति हुन्छ। एक साता भन्दा लामो समय हिँडेको थकान मेटिन्छ। साञ्जेन भ्याली तिब्बत र रुबी भ्यालीको बीचमा पर्छ। समुद्री सतहबाट करिब 4100 मिटर उचाइमा रहेको साञ्जेन भ्याली साञ्जेन हिमालको आधार शिविर पनि हो। साञ्जेन हिमालको उचाइ समुद्री सतहबाट 6550 मिटर रहेको छ। साञ्जेन भ्यालीको चौरबाट हिमालहरूलाई छर्लङ्ग देख्न सकिन्छ। यो मनोरम दृश्यले मन फुरुङ्ग हुन्छ। यो क्षेत्र जडीबुटीको लागि पनि प्रख्यात छ। यहाँ निरमसी, जटामसी लगायत अमूल्य जडीबुटीहरू पाइन्छन्। आमा छोदिङमो गाउँपालिका भित्र पर्ने साञ्जेन भ्याली पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना भएको क्षेत्र हो। यद्यपि अप्ठ्यारो बाटो र प्रचार प्रसारको अभावमा यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्न सकेको छैन। पछिल्लो समय गाउँपालिकाले गणेश हिमाल, साञ्जेन हिमाल, पाल्दोर पिक जस्ता हिमालका साथै धार्मिक र पर्यटकीय स्थलहरू घले दरबार, गोसाई कुण्ड र पार्वती कुण्डलाई पनि प्रवर्धनको प्रयास गर्दै आएको छ।
मेरो गाउँपालिका अन्तर्गत पर्यटकीय स्थलको धेरै सम्भावना छ। जस्तै तामाङ हेरिटेज मेरै गाउँपालिका अन्तर्गत विस्तार भइरहेको अवस्थामा हाम्रो पहिचानको कुराहरू, आदिवासी जनजाति हाम्रो संस्कृतिको कुराहरू भरिपूर्ण छ यसमा। साथै यो तामाङ हेरिटेज मात्र होइन, हामीले राष्ट्रको एउटा ठुलो पर्यटनको रुटको विस्तार गर्नको लागि हाम्रो जस्तो पल्दुर पिक, गणेश हिमाल जस्ता साङ्जेन भ्याली जस्ता हाम्रो धेरै एकदम पर्यटकीय आगमनको स्थलहरू छन्। जस्तो हामीले एउटा यो पर्यटनको लागि हामीले एउटा गुरु योजना अथवा हाम्रो एउटा गुरु मन्त्रै बनाएको छ। हामीले आमा छोदिङमु गाउँपालिकाको समृद्धिको आधार बल, वन, पर्यटन र जलाधार भनेर हामीले एउटा मूल मन्त्रकै रूपमा लिएको छु। जस अन्तर्गत अबको आर्थिक क्रान्ति भनेको पर्यटन नै हो र आर्थिक उन्नति र आर्थिक क्रान्तिको लागि पर्यटनबाट मात्र सम्भव छ भनेर हामीले बुझेको छ। त्यसको लागि हामीले गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरेर हामीले यहाँ सम्भावित अध्ययन गर्ने ठाउँहरू कहाँ कहाँ रहेछन्, ट्रेकिङ पर्यटन आगमनको लागि ट्रेलहरू बाटोहरू कहाँ कहाँ जाँदा चाहिँ सहज रहेछन् भनेर अध्ययनको चरणमा छौँ। र त्यसलाई पनि हामीले आन्तरिक पर्यटन र बाहिरी पर्यटनको आगमनको लागि हामीले यहाँको कला संस्कृतिहरूलाई पनि हामीले प्रमोट गर्दैछौँ। हाम्रो मिडिया मार्फत हाम्रो गाउँघरमा दबिएर रहेको हाम्रो कला संस्कृतिहरू अब तपाईँहरू जस्तो मिडिया मार्फत चाहिँ राष्ट्र सामु र अन्तर्राष्ट्रिय सामुसम्म प्रख्यात होस्, जस अन्तर्गत चाहिँ हाम्रो गाउँपालिकामा टुरिज्महरू हाम्रो तामाङको सांस्कृतिक कल्चरहरू हेर्न आओस्, हाम्रो जुन प्राकृतिकले भरिपूर्ण यो आमा छोदिङमु गाउँपालिका, साञ्जेन भ्याली, गणेश हिमाल, पल्दोर बिक जस्ता ठाउँहरूमा चाहिँ अवलोकन गर्नका लागि पर्यटनहरू आगन्तुक हुन् भन्ने हिसाबले हामीले एउटा वार्षिक कार्यक्रम अन्तर्गत नै बजेट विनियोजन गरेर हामीले केही टिमलाई पनि खटाइरहेको अवस्था छ, जस मार्फत यो अध्ययन गरेर यो हाम्रो पालिका अन्तर्गत पर्यटकीय सम्भावनाहरू के के रहेछ, कहाँ कहाँ रहेछन् भन्ने रिपोर्ट आएपछि त्यसलाई हामी निरन्तर हामीले बहुवर्षीय योजना अन्तर्गत अथवा पञ्चवर्षीय योजना अन्तर्गत पनि हामी छिराएर हामीले यो आमा छोदिङमु गाउँपालिकाले चाहिँ टुरिस्ट आगमनको लागि हामी एकदमै पहल गर्नेछौँ।
साञ्जेन भ्यालीको प्रवर्धन गर्न सकिएको खण्डमा यस क्षेत्र र रसुवाको मात्र होइन, समग्र देशकै लागि पर्यटनको एउटा नयाँ गन्तव्य थपिनेछ। घुमफिरमा रमाउनेहरूले एउटा महत्त्वपूर्ण मनोरम स्थानको अनुभव गर्न पाउनेछन्।
ल खुट्टाले ब्यालेन्स गर्नुहोस्।